Subscribe and press the bell icon to never miss any update.
Happy birthday to you. एकदमै राम्री ब्युटिफुल हिरोनी।
सबभन्दा ठुलो कुरा चाहिँ एकदमै पर्फेक्ट लेडीमा म वर्षालाई राख्छु।
नारीमा जन्म त डिजेलको गाडीमा, पिलो लगा नाइलनको साडी।
साडी लगाएकै थिएन।
नमस्ते, म हुँ कलाकार वर्षा राउत र तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
रमाइलो पो हुन्छ त। के हो के होला अब क्यानाडा नेपालमा म त मरे।
हामी के को तयारीमा हो सुरबिनजी?
हामी चाहिँ अहिले वर्षा राउतको बर्थडे सेलिब्रेसनको हामी तयारीमा छौँ।
कतिको एक्साइटेड त वर्षाको केक काट्न?
अफकोर्स ब्युटिफुल वर्षा, ब्युटिफुल एक्ट्रेसको बर्थडे सेलिब्रेसन गर्नुको लागि मान्छे एक्साइटेड हुँदैन? धेरै एक्साइटेड भएर नै हामीले यहाँ रेडी गरेका हौँ र आउँदै हुनुहुन्छ अब एकैछिनपछि वर्षा राउत। साथमा हाम्रो दिपा दिदीको साथमा चाहिँ आज अनानी ब्युटी सलोनमा भव्यताको साथमा बर्थडे मनाउँछौँ अनि हाम्रो साथमा हुनुहुन्छ क्यानाडा नेपाल पनि।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Varsha. Happy birthday to you.
Varsha राउतलाई चाहिँ अब अनानी ब्युटी सलोनमा स्वागत गर्न चाहन्छु। आज वर्षाको जन्मदिन, हामी एकदम हर्षोल्लासको साथमा यहाँनिर हाम्रो साथमा हुनुहुन्छ हाम्रो आदरणीय दिपा दिदी अनि क्यानाडा नेपाल पनि छ अनि सम्पूर्ण अनानीको टिमसँग छौँ।
फ्यामिली हुनुहुन्छ दर्शन नमस्ते।
वाउ।
सो सुरबिनजी, के छ त विशेष प्लान आजको?
आजको विशेष प्लान भनेको बर्थडे, वर्षा राउतको चाहिँ बर्थडे सेलिब्रेसनको प्लान हो। अनि यसमा साथ दिने हाम्रो दिपा दिदी अनि क्यानाडा नेपाललाई पनि धेरै धेरै धन्यवाद
दिपा दिदी, स्टोरी एकछिनमा हुन्छ, मिल्दैन?
वाउ, कस्तो रमाइलो, कस्तो रमाइलो। ह्याप्पी बर्थडे वर्षु लाला।
डे वर्षा, ह्याप्पी बर्थडे लाला।
सुरबिनले जहिले पनि जसो सबै सेलिब्रिटीको काटिदिन्छ, लाइक रेडियो अडियो टाइप।
के टाइप रे दिदी?
Radio audio.
Oh my goodness, होइन अनानिक फाल्टै हो, रेडियो अडियो फाल्टै हो।
उमेर सोध्नु हुँदैन है।
ल दिदी, तपाईँ पनि अलिकति भित्र फ्रेममा अटाउनु मिल्छ?
ल अब हामी
यो केकमा नराख्नु।
नराख्नु। सो दिदी, वर्षा दिदी, वर्षालाई बर्थडे कसरी विस गर्नुहुन्छ तपाईँ?
ल, कहाँ राख्नु? ल ल हात हात त्यसो भए पक्र ल।
वर्षा एभरग्रिन हिरोइन र नेपाली चलचित्रले पाएको एउटा राम्री नायिका, डिसिप्लिन विथ एक्टिङ सबै, किनभने डाउन टु अर्थ छ र वर्षुले हाम्रो छक्का पन्जामा खेलेर छक्का पन्जालाई चकाचौध बनाइदिएकी थिइन्। छक्का पन्जा 1 नै।
Happy birthday to you.
Thank you.
Happy birthday to you. Happy birthday dear Varsha. Happy birthday to you.
त्यति त दिपादीलाई कम हुन्छ होला।
वर्षाको जय होस्। हजुर, के रे दिदी?
यति त दिपादीलाई कम हुन्छ होला अरे, अनि फेरि अर्को काट्न।
पनि अब खाइदिएँ।
ल अब दिपा दिदीलाई खुवाउनु।
Thank you so much.
सबैजना यता आउनुहोस् न तपाईँहरू पनि, हाम्रो मदनलाई पनि खुवाउनु।
यो सबै सेलिब्रिटीहरूलाई बर्थडे बनाइदिइरहेछ नि सुरबिनले।
हो।
के लाग्छ?
म सेलिब्रेटी सबलाई समान व्यवहार गर्छु, सबैलाई बराबर माया गर्छु, सबैको सेलिब्रेसन गर्छु दिदी म।
टिस्यु छ एउटा, टिस्यु?
कस्तो खुसी लाग्छ?
हजुर?
कस्तो लाग्छ सुरबिनजी?
कस्तो खुसी लाग्छ?
मलाई एकदमै खुसी लाग्छ सेलिब्रेटीहरूसँग बर्थडे सेलिब्रेसन गर्न एकदमै मलाई खुसी लाग्छ। र त्यसमा पनि वर्षासँगको मेरो सम्बन्ध भनेको 6 वर्ष, जो अनानी ब्युटी सलुन चाहिँ खोलेपछि नैदेखिको वर्षा चाहिँ अनानीको रेगुलर एउटा माया गर्ने कस्टमरको रूपमा पनि हुनुहुन्छ र हाम्रो पर्सनल र प्रोफेसनल हाम्रो बहुत राम्रो एउटा छ,
सबै छ।
के छ दाइ?
सम्बन्ध राम्रो छ। त्यही भएर पनि के छ दाइ, हामीमा ब्रदर सिस्टरको हाम्रो रिलेसन छ है।
आज पर्सन चाहिँ कस्तो लाग्छ सुरबिनजीलाई वर्षा?
एकदमै राम्री ब्युटिफुल हिरोनी, ब्युटिफुल एकदम राम्री हिरोनी लाग्छ मलाई वर्षा, अनि एक्टिङ पनि राम्रो गर्ने।
वर्षालाई के लाग्छ अनानिकी आउँदा सुरबिनजीसँग हुँदाखेरिको?
यहाँ आउँदाखेरि चाहिँ अब स्ट्रेसहरू टेन्सनहरू कोहीसँग छ भने यहाँ आउनुहोस्, तपाईँको टेन्सन रिमुभ हुन्छ तपाईँले सुरबिनजीलाई भेट्नुभयो भने होइन। एकदमै जली पर्सन, सबैलाई हँसाउने, उटपट्याङ उटपट्याङ कुरा सुनाएर हँसाउनुहुन्छ कि जे होस् होइन। कोही पनि मान्छे यहाँ आउँदाखेरि चाहिँ सिरियस स्याड चाहिँ कहिले पनि हुँदैन। त्यो चाहिँ मैले फिल गरेको कुरा हो त्यो चाहिँ।
सुरबिनको खासियत चाहिँ के छ भने बर्थडे सेलिब्रेट गर्न पाएन भने यतातिर हुन्छ नि, कहिले भोलिपल्ट, कहिले 17 दिनपछि।
त्यो चाहिँ तपाईँको 17 दिनपछि चाहिँ मनाइदिएको हो, किन तपाईँ आफै बिजी हुनुहुन्छ नि त दिदी।
तपाईँ बाहिर हुनुहुन्थ्यो त्यो बेला।
अनि सुरबिनको चाहिँ एकदमै क्या अब आफूलाई मन परेको मान्छेलाई चाहिँ हुन त अनानिकमा आउन कसलाई मन पर्दैन र, तैपनि जसलाई जसलाई मन परेको छ उसले सबैको केक काटिदिइरहेछ क्या, त्यो चाहिँ खुसी लाग्छ मलाई। यो सबभन्दा ठुलो कुरा बर्थडेमा यसरी केक काट्नु पहिला पहिला हामी काट्न पाउँदैन थियौँ होइन, केकै थिएन होइन, अहिले अब केक फालाफाल काट्न पाइरहन्छ।
केकै देखिँदैन थियो। त्यो सुरबिनजी कति धेरै पोलिटिसियनहरू आउनुहुन्छ तपाईँकोमा होइन, सेलिब्रेटीहरू पनि कति धेरै आउनुहुन्छ, वर्षा दिपा दिदी आउनुमा मजा के हुन्छ तपाईँलाई?
ल
अब त्यो सबैको आफ्नो आफ्नो अब ठाउँमा सबै आफ्नो अब आफ्नो ठाउँमा चाहिँ सबै आफै सक्षम नै छन्। तर अब यो ब्युटीसँगको सम्बन्ध भनेको मिडियासँग एकदम नजिक हुन्छ, सेलिब्रेटीसँगको नजिक हुन्छ। ग्रुमिङ वाइज हेर्ने हो भने पनि अब सेलिब्रेटीहरू वर्षाले दिपा दिदीले जस्तो अब अपडेटहरू चाहिँ मिडिया अब त्यो यहाँनिर पोलिटिसियनहरू अरू एक्टिभिस्टहरूले गर्दैन नि त, उहाँहरूले चाहिँ अब उहाँहरूको दैनिकी नै हुन्छ, जो चाहिँ जहाँ पनि जानुको लागि चाहिँ उहाँहरू आफू त चेन्ज आफ्नो रूपलाई सिँगार्नुपर्छ, त्यसको लागि पनि अझ बढी चाहिँ उहाँहरूसँग हामी चाहिँ अब नजिक हुनुपर्छ हाम्रो पेसाको हिसाबले पनि। त्यो हामी बोथ वेमा गिभ एन्ड टेक, उहाँलाई हामीले गर्नुपर्छ, उहाँले हामीले गर्छ, त्यसरी हो।
हजुर एकदमै।
दिपा दिदीले पनि वर्षालाई चिनेको यति लामो समय भयो नि, कहिलेकाहीँ नोकझोक हुन्छ कि हुँदैन?
धेरै धेरै भयो है वर्ष। अन्त ए वर्ष के गर्ने त?
हजुर के भयो, के चाहियो त्यस्तो हाम्रो सम्बन्ध।
होइन, एकदमै हामी त दिदी बहिनी अनि as a guardian, as a साथी साथी, अब अस्ति यो टुरमा जापान टुरमा पनि एकदमै साथी साथी रमाइलो।
हजुर
वर्षु र म नै रुम सेयर गऱ्यौँ होइन, एकदमै रमाइलो क्या। अनि कोसँग बस्नु भन्दा वर्षासँग भन्नु आइहाल्छ मलाई पनि, उसलाई पनि दिपा दिदी भन्छ।
हो।
एकदमै रमाइलो रमाइलो छिन्। अनि अर्को सबभन्दा ठुलो कुरा चाहिँ एकदमै पर्फेक्ट लेडी म वर्षालाई राख्छु।
Thank you, thank you so much.
okay Dipa दिदी, तपाईँको नजरमा?
हजुर दिपा दिदीको बारेमा भन्नु, मेरो मात्र होइन क्या, धेरैजना लेडिजहरूको इन्सपिरेसन हुनुहुन्छ उहाँ चाहिँ होइन। अहिलेको युथहरू जो लेडिजहरू हुनुहुन्छ नि स्पेसली धेरैजनाको इन्सपिरेसन बन्नु भएको छ र we feel so proud कि हाम्रो इन्डस्ट्रीमा यस्तो सक्षम लेडी पनि हुनुहुन्छ भनेर होइन। अनि उहाँले धेरै हामी जस्तो महिला कलाकारहरूलाई रिप्रेजेन्ट गरेर धेरै अगाडि बढ्नु भएको छ। So I feel so proud to stand next to her and I am so happy that we met.
अब कति हो मेकअप जस्तो छ होइन?
Oh my God! हेर्नु त यो जाने लिपस्टिक लगाइदियो।
अब तपाईँ आउनुभन्दा अगाडि तपाईँको लागि दिपा दिदी कति जली नेचर हुनुहुन्छ भन्दाखेरि दिपा दिदीको भिडियो पनि छ हामीसँग, त्यो पनि पब्लिक छ।
यो माया भन्ने चिज
दिपा दिदी पुरा डान्स गरेर तपाईँलाई वेट गरिरहनु भएको थियो होइन?
र एक्साइटेड दिदी चाहिँ वर्षाको दिदी,
दिदी
ए यहाँ कुरेर
अघि दिदीसँग हामी सल्लाह गऱ्यौँ, वर्षाको हामीले केक काटेर सेलिब्रेसन गरौँ न नानीमा भनेर मैले दिदीलाई भनेपछि ए हुन्छ हुन्छ, दिदीको काम अर्को पनि रहेछ, अन्त पनि जानुपर्ने थिएछ, तर वर्षाको बर्थडे भनिसकेपछि दिदी कुदेर आइहाल्नु भयो, आउनु पनि भयो, नाचेर पनि वर्षाले सुरुदेखि उहाँले स्वागत welcome गर्नुभयो दिदीले।
So sweet. So sweet. म नि हेर्नु त।
एकचोटि सँगै नाचौँ न तपाईँहरू तिनजना नि, अनि बिदा हौँ न हामी ल।
अब
ओके, कुन गीतमा?
ल नाच्ने ल। ए दाजु नसमाउ नारीमा,
आफै गाउने आफै नाच्ने।
इनारीमा डिजेलको गाडीमा हिलो
जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला
हिलो लाग्ला
लाग्ला नाइलनको
नाइलनको
लाइलनको
साडी, साडी लगाएकै थिएन
साडीमा,
हिलो लाग्ला लाइलनको साडीमा।
नाइलनको साडीमा।
अब वर्ष लास्टमा ल, अब तपाईँ ठुल्ठुलो साथी सर्कलमा बसेर बर्थडे सेलिब्रेसन गर्नुहुन्छ होला, अब साथीहरूसँग गएर गर्नुभयो, यस्तो सानो फ्यामिली जसले तपाईँलाई यति धेरै माया गर्छ, साइडमा दिपा दिदी हुनुहुन्छ, सुरबिनजी साइडमा हुनुहुन्छ, यो मायाले चाहिँ के अनुभूति भयो आज तपाईँलाई?
Thank you. हजुर। अब मायाले चाहिँ साइज हेर्दैन होइन, कति धेरैजना मान्छेले धेरै माया गर्ने, थोरै मान्छेले थोरै माया गर्ने भन्ने हुँदैन होइन। माया भन्ने चिज सबैबाट आफ्नो तरिकाले आइरहेको हुन्छ र एकदमै खुसी लाग्छ उहाँहरूले एटलिस्ट यति गरिदिनु भयो, यो भनेको मेरो लागि एकदमै ठुलो कुरा हो। यति बिजी सेड्युलमा पनि उहाँ आइदिनु भयो मेरो बर्थडे सेलिब्रेट गर्नुको लागि भनेर मात्र होइन। It feels happy, bless. उहाँहरू जस्तो मान्छे मेरो लाइफमा हुनुहुन्छ भनेपछि त I feel bless definitely. Thank you so much. Thank you दाइ।
Welcome welcome welcome.
so लास्टमा तपाईँको फ्यान्सहरूलाई जसले त्यति धेरै बर्थडे विस गर्नुभयो, हिजो त एकदम तपाईँको दौडधुप थियो, thank you पनि भन्न पाउनु भएन होला, आज अलिक स्ट्रेस फ्री
हो
फ्री हुन्छ हजुर।
हुनुहुन्छ होइन?
सो के भन्न चाहनुहुन्छ?
मैले हिजो पनि भनिहालेँ सबैजनालाई, अब धेरैजनाको विस मैले रिप्लाई गर्न पाएको थिइनँ, आज पनि धेरैजना गरिरहेको थिएँ, अब भोलि पनि हुन्छ होला। Thank you so much सबैजनालाई, यति धेरै यति धेरै माया दिनुभएको छ हामीलाई, हाम्रो चलचित्र क्षेत्रलाई यति धेरै माया दिनुभएको छ। Thank you so much. र आगामी दिनहरूमा पनि हामीलाई यसरी नै माया गर्दै रहनुहोला र हामीले पनि तपाईँहरूलाई त्यति नै राम्रो चलचित्रहरू दिने प्रयास गर्छौँ।
दिपा दिदी,
I love you all सबैजनालाई। र जाडो महिना छ, टेक केयर होइन, स्टे वार्म।
Stay warm.
अनि सबभन्दा ठुलो कुरा चाहिँ आफूलाई जोगिनुहोस्, अनि त्यसपछि मात्रै अरू सबै कुरा देख्न पाइन्छ। सो एकदम न्यानो भएर बस्नुहोस् सबैजनालाई। र न्यानो बाँड्नको लागि हामी 51 दिने सेलिब्रेसनको लागि नवलपरासीमा छ माया छपक्कै टिम न्यानो बाँड्न र त्यहाँको बच्चाहरूलाई चाहिँ हामी केही कुरा दिनको लागि र शिक्षा, सबभन्दा ठुलो दान शिक्षा दान भन्छन्, शिक्षा दानको लागि चाहिँ हामी त्यसमा जाँदैछौँ।
सुरबिनजी, अनानिकी बाहेक अरू के भन्नु छ लास्टमा?
अनानिकी बाहेक त अब वर्षा यसरी टाइम मिलाएर आइदिनु भयो, त्यो नै मेरो
तपाईँले मलाई बोलाइदिनु भयो दाइ।
वर्षालाई मैले बोलाउन साथ चाहिँ टाइम मिलाएर आइदिनु भएको वर्षालाई एकदमै धन्यवाद दिन चाहन्छु होइन।
त्यही त, त्यही त।
मेरो लागि एउटा भाग्यको कुरा हो वर्षाहरू, दिपा दिदीहरू जस्तो व्यक्तिहरू मेरो साथमा चाहिँ यसरी सँगै अब बर्थडे सेलिब्रेसन गर्नु पाउनु भनेको होइन। वर्षाको त कति धेरै फ्यानहरू हुन्छ जसहरूको चाहिँ उसले मेसेजको रिप्लाई दिनु पाउँदैन, तर अनानिकमा यसरी बोलाउन साथ आएर केक काट्नु भनेको त मेरो लागि एकदमै त्यो भाग्यको कुरा हो। र thank you वर्षा, अनि साथमा दिपा दिदी यति बिजी हुँदा पनि आइदिनु, दिपा दिदीलाई पनि धन्यवाद र क्यानाडा नेपाललाई पनि अनि
Exactly. Thank you so much. Thank you so much
Thank you so much.
सम्पूर्ण अनानिक टिमलाई पनि thank you
Thank you Ananik,
Thank you Madan
all,
thank you so much
Milan and Kennedy.
love you all.
I love you.